दर्शकवृन्द नमस्ते, बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे, यहाँलाई स्वागत छ। दर्शकवृन्द, विश्वभर कोभिड-19ले महामारी छाइरहेको बेला बागलुङमा फेरि एकदमै डरलाग्दो कुरा भर्खरै हामीले जानकारी पाएका छौँ र भर्खरै खाना खाएर अब सुत्ने तर्खर गरिरहेको बेला एकाएक फोन आएको छ। यहाँ आकाशबाट निलो बत्ती बोलेको, अगाडि के को टाउको जस्तो करिब 15 मिटर लामो कुरा आकाशबाट ज्वालासहित झरेर बागलुङको कुनै क्षेत्रमा खस्यो भन्ने कुरा छ। यो बोडीघाट गाउँपालिकाको यता सिसाखानी छ, त्यसै गरी यता ढोरपाटनतिर खस्यो कि भनेको छ। फेरि ढोरपाटनतिरका देखेका केही व्यक्तिहरूले फेरि बोडीघाट गाउँपालिकातिर खस्यो भन्ने कुरा गरिरहेका छन्। हामी यसको बारेमा बुझिराखेका छौँ। यहाँका स्थानीय जनप्रतिनिधिदेखि लगायत प्रहरीदेखि सम्पूर्ण व्यक्तिहरूले हामीले बुझ्न प्रयास गरिरहेका छौँ। केही समय अगाडि आकाशीय पिण्ड चाहिँ पृथ्वीमा खस्छ भन्ने खालको कुराहरू हामीले विभिन्न सञ्चार माध्यमबाट विभिन्न समाचारमा देखेको र सुनेको कुरा हो। कतै त्यो खसेको त होइन भन्ने खालको कुरा पनि छ र झरिसके पछाडि एकदम ठुलो आवाज आएर अलिकति त्यो कम्पन्न महसुस भयो भन्ने खालको कुरा पनि यहाँ आएको छ। र हामी यसको विषयमा तपाईँलाई पहिलो लाइभ दिएर र यसको निरन्तर अपडेट तपाईँलाई गराउने भनेर हामी भर्खरै तपाईँहरूलाई जानकारी दिन म लाइभ आएको छु। दर्शकवृन्द, यति बेला म सरकारले सेल्फ क्वारेन्टाइनमा बस्ने, घरभित्रै बस्ने भन्ने कुरा गरेको कारणले गर्दा घरभित्रै छु र आफ्नै निवासमा बसिराखेको छु र यति बेला एकाएक यस्ता यस्ती कुरा आइरहँदा मनमा त्रास फैलिएको छ। विश्वभर कोभिड-19ले एकदमै महामारीको रूप लिइराखेको बेला करिब 21,000 भन्दा बढी व्यक्तिहरूले संसारभर ज्यान गुमाएका छन् र यो भइरहँदा अहिले फेरि बागलुङमा अर्को महामारी थपिएको छ। दर्शकवृन्द, यहाँ एकाएक एकदमै फोन आइरहेको छ मलाई, यतातिरको अलिकति अपडेट दिइराख्ने भएर पनि होला मलाई एकदमै फोन आइराखेको छ र यसको निरन्तर अपडेट म तपाईँलाई गराइरहनेछु। बोडीघाट गाउँपालिकाका केही जनप्रतिनिधि, प्रत्येक वार्डका जनप्रतिनिधिलाई फोन गरेर म बुझिराखेको छु। बोडीघाट गाउँपालिका वडा नम्बर 4बाट यता फोन गर्दा हामीलाई वडा नम्बर 7तिर खस्यो कि भन्ने भान भयो भन्ने कुरा छ र वडा नम्बर 7मा खबर गर्दा चाहिँ यो ढोरपाटन नगरपालिकातिर खसेको जस्तो देख्यो भन्ने कुरा छ। भर्खरै हाम्रा सहकर्मी जिटिभीका प्रमुख दीपक नेपालीले खाना खाएर चुड्दै गरेको अवस्थामा मैले मेरै आँखाले लाइभ देखेको हो, एकदमै ज्वालासहित आकाशतिरबाट आएको वस्तु हो र त्यो खस्यो भन्ने कुरा छ। यो कुराको हामी तपाईँलाई निरन्तर अपडेट गराउनेछौँ, यसको जानकारी दिनेछौँ। अहिले भने यही कुराको विषयमा तपाईँहरूमा पनि यदि त्यो आई आफन्तीमा कतै बुझेर सोधेर बुझ्दै गर्नुहोला र हामी पनि यसको निरन्तर अपडेट गराउनेछौँ। अहिलेलाई भने यो लाइभ हामी यतिकै।